अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालले ऋषि धमलाको जनता जान्न चाहन्छन् टेलिभिजनमा गएर दिएको अन्तर्वार्तामा उनले टोटल्ली रवि लामिछानेको विरोध गरेका छन्। रवि लामिछानेका सबैभन्दा ठुलो शत्रु रहेछन् अहिलेका गृहमन्त्री। हेर्नुहोस् है, अब बालेन शाहका सल्लाहकार गृहमन्त्री, अब कसरी रवि लामिछाने निस्किन्छन् त बिचरा? अब रवि लामिछाने निस्किने सम्भावनै भएन। यहाँ के भन्दैछन् रवि लामिछानेका विरुद्धमा कसरी बोल्दैछन् अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल, यो सुनौ।
बाहिर राखेर अनुसन्धान हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको माग र प्रस्ताव छ क्या, किन बाहिर राख्नु पर्यो, किन
बाहिर राखेर पनि हुन्थ्यो होला, तर उहाँहरूले जुन वितण्डा गर्नुभयो नि सडकमा, त्यस कारणले बाहिर राख्न मिलेन कि। उहाँहरू त बाहिर बसेर वितण्डा गर्नुभयो नि त, अनुसन्धानलाई प्रभावित गर्ने, न्यायालयलाई प्रभावित गर्ने काम बाहिर बसेर गर्नुभयो। अझ रविजीलाई ल्याएर सडकमा भाषण गर्नु मन थियो उहाँहरूलाई, त्यहाँबाट न्यायाधीशलाई गाली गर्न मन थियो, पुलिसलाई गाली गर्न मन थियो, अरू चाहिँ प्रमाणहरू नष्ट गर्न मन थियो, के थियो ल भन्नुहोस् न। तर आन्दोलन गरिसकेपछि, न्यायालयलाई धम्काएपछि, न्यायाधीशलाई धम्काएपछि, पुलिसलाई धम्काएपछि, सहकारी पीडितलाई धम्काएपछि, प्रमाण नष्ट गर्ने सम्भावना भइसकेपछि, अनुसन्धान गर्दै जाँदाखेरि अझ गम्भीर विषयहरू आएको देखेपछि, होइन, त्यहाँ सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध पनि जोडिसकेपछि अब चाहिँ पूर्वपक्षको लागि चाहिँ अब के हुन्छ थाहा छैन। तर अहिले चाहिँ यो अनुसन्धानको क्रममा हिरासतमै राखेर गर्नुपर्ने कुराहरू आए।
सुन्नुभयो, देख्नुभयो, बोली भाषा व्यवहार। सबैभन्दा ठुलो अपराधी यदि नेपालको राजनीतिमा नेपालभित्र कोही छ भने त्यो रवि लामिछाने मात्रै रहेछ के। यत्र हिजो अस्ति भर्खरै जेनजी आन्दोलनमा यति धेरै युवाहरू मार्ने एमाले राम्रो रहेछ अहिलेको गृहमन्त्रीको नजरमा, काङ्ग्रेस राम्रो रहेछ, माओवादीहरू अरू विभिन्न दलहरू राम्रा रहेछन्, आफू राम्रो रहेछ, तर एउटा खराब यदि कोही छ भने रवि लामिछाने मात्रै रहेछ। ल अब रवि लामिछाने त यो आन्दोलन भइराख्दा, युवा मरिरहँदा, देश जलिरहँदा ऊ त जेलमा थियो, तर पनि रवि लामिछाने विरुद्ध यो मान्छे खनिएको हेर्नुहोस् त। यस्ता पनि गृहमन्त्री हुन्छन् थुक्क।